Good morning from Pokhara. अनि हामी हिजो आएर यो मेची रिजोर्टमा बसेको थियो, अलिकति यहाँनिर लेकको साइडहरू घुम्यो है। अब चाहिँ हामी हिँड्नु आँटेको छ, पोखरा एक्सप्लोर गर्नु आँटिरहेको छ। अनि यहाँ समीर दा, आलुम पोखरा एक्सप्लोर गरौँ है समीर दा। गुप्तेश्वर मन्दिर भन्ने त्यहाँनिर जाँदैछौँ है। हाम्रो समीर दा त्यहाँ एकछिन टाइम बिताउने अरे, अब साथी गइदिनु पर्यो होइन। त्यहाँदेखि चाहिँ भरे डेभिल्स फल्सहरू छ हाम्रो लिस्टमा, पोखरा तालहरू छ है, सारनकोट छ। यहाँ त मलाई ट्राफिक सिग्नल र ट्राफिक पुलिस त्यति देखिनँ, तर पनि मजाले चलिरहेको छ जस्तो फिल भयो त मलाई त। मजाले मान्छेहरू पालन गरिरहेको जस्तो लाग्यो, गाडीहरू पनि यस्तोतिर स्लो गरिरहेको, जानु दिएको हो। होइन, सहर ठुलो त ठुलो, तर मैले मान्छे चाहिँ बेसी देखिनँ यहाँ, अलिक पातलै लाग्यो मान्छे। मेरो आफ्नो फिलिङ है कि के कसो हो, किनभने अस्ति पनि म आएको यहाँ इन्डियाहरूभन्दा अब उताभन्दा चाहिँ पातलै हो, सिलगढीहरूभन्दा चाहिँ। पर्दो रहेछ यो Gupteshwar Mahadev cave entrance भन्छ कि इन्ट्रेन्स। तल जाँदो रहेछ नि, स्पेसल केभ छ अरे हौ यहाँ चाहिँ। यहाँभित्र चाहिँ यो एरिया चाहिँ नयाँ बजार भन्दो रहेछ, यहाँ चाहिँ new market. Welcome Devis fall, Devis fall Patale Chhango. ल यहाँ चाहिँ मैले के चाहिँ छैन डेभिस फल्स। हेर्नुहोस् न, हामीलाई यताकै सम्झ्यो है दाइ, टिकट दिनु न भनेको, नेपाली नागरिक 50 रुपियाँ, दुईजनाको 100। यही रहेछ तपाईँको डेभिस फल्स पोखरा बिचमा। साथी अब फेरि हामी महेन्द्र केभ भन्नेतिर, ए महेन्द्र केभ, महेन्द्र केभ, ब्याट केभ, चमेरा गुफा भन्नेतिर जाँदैछौँ। महेन्द्र पुल बजार भन्ने त यो रहेछ, महेन्द्र पुल, महेन्द्र पुल आएछौँ। ए यहाँ सामानहरू पाउँछ भन्दै थियो, हेर्नुपर्छ। यहाँबाट माछापुच्छ्रे दामी देख्दैछ नि ऊ माथि। यहाँबाट हामी लेफ्ट टर्न जानुपर्ने रहेछ चमेरा गुफाको लागि चाहिँ। गोर्खा मेमोरियल म्युजियम पनि रहेछ यहाँ, यहाँ पो जानुपर्छ होला अहिले। महेन्द्र गुफा सङ्गम चौकदेखि चाहिँ ब्याट केभ चाहिँ यता रहेछ। लु साथीभाइहरू, यो ब्याट केभमा आइपुग्यो हो, चमेरा गुफा भन्दो रहेछ यता। Let's see के छ यहाँ। ब्याट केभ इन्ट्रेन्स यहाँ रहेछ, मुदगना
त्योबाट छिरेर हो।
way to exit. Bats are mammal. Let's study and do research on bats. हामी पस्दैछौँ। समिता के लिएर पस्नुपर्ने अरे?
टर्च लाइट यहाँ त एकदमै अँध्यारो छ अरे हो, साँगुरो।
जरुरी जग्गा कराउन थाल्यो त चमेरा त हो। ओ यस्तो रहेछ चमेरा गुफा चाहिँ। साथी हो, मलाई नोक्सान चाहिँ के भयो, विश्वास चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो क्यामेरा मेरो रड्डी भएन यहाँ बजारेर, बजारेर त चल्नै छोड्यो नि, क्यानट रिकगनाइज लेन्स भन्न थाल्यो नि, रड्डी मलाई नोक्सान भयो नि हौ। साथीभाइहरू कुरा त्यस्तै भएको र मलाई लस्ट भयो है त्यो चाहिँ, तर केही छैन, त्यो बितेको कुरालाई छोडिदिउँ अब है। क्यामेरा पछाडि पछाडि हो त, अब के गर्नु, अब त्यो बनाउनुपट्टि लाग्नुपर्छ, बन्यो भने राम्रै हो। अब हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ महेन्द्र गुफापट्टि। महेन्द्र केभ चाहिँ यहाँ रहेछ। Mahendra cave is like this. Here it's Mahendra cave. Let's see what we can find here. यस्तो रहेछ नि त साथीहरू महेन्द्र केभको एरिया। यहाँ तल चाहिँ रहेछ केभ, यहाँभित्रै। यो केभ चाहिँ निकै ठुलो रहेछ क्या हो।
लाइट उयो हुँदैन।
मेरो त राम्रो हुँदैन। यो त महेन्द्र गुफा भित्र लामो गुफा रहेछ, पसेर आयो है। गोर्खा म्युजियमपट्टि लाग्यौँ। ल Gorkha museum, Gorkha soldier, bravest of the brave. Gorkha म्युजियममा हेर्नुहोस् है साथीभाइहरू, यहाँ आएको छ है हामी पोखराको गोर्खा म्युजियम। यस्तो बनिएको रहेछ, गोर्खा ड्रेसेसहरू रहेछ है, यस्तो रहेछ। Photo gallery, Gorkhas instrument, sarangi, यहाँ वीर, यहाँ ब्रिटिसर्ससँग लडेको यस्तो। हामी गोर्खा म्युजियमबाट मेमोरियलबाट निस्क्यौँ है। भित्र मजा मजाको पुरानो सामानहरू, चेप्जु बराजुको सामानहरू रहेछ है। अलिक गोर्खा ऊर्जा पनि आयो। अनि त्यहाँदेखि अब हामी यसो कम्ब्याट ड्रेसहरू हेर्नु हामी महेन्द्र पुलको छेउछाउ अन्नपूर्ण बजार भन्ने के रहेछ है, त्यतातिर अब हामी लाग्दैछौँ है साथीभाइ। सो अब भयो भने कम्ब्याट ज्याकेट मेरो त छँदैछ है, समीर दाले चाहिँ किन्छु भन्दैछ। अब हेरौँ, म पनि अब सानोतिनो के लान्छु कि त महेन्द्र पुलबाट, अन्नपूर्ण मार्केटबाट।
युजहरूको यस्तो यस्तो टाइपको हुन्छ क्या
खास ब्रिटिस आर्मीको चाहिँ यो हो नि त, यही हो नलेज बुक हो। यो टु लेयर है।
युज गरेको। यो वाटरप्रुफ पनि हो, इन्स्टेबल पनि है।
हजुर
यो कटन फेब्रिकमा अर्को हुन्छ, यो वाटरप्रुफ इन्स्टेबल, यो कटन पनि हो।
हजुर हजुर
यो वहीँको नेभीको एकदमै गभर्मेन्टको सामान हो यो। अब अर्को एउटा
हजुर हजुर गभर्मेन्टको ए युज
यसलाई कटन फेब्रिक भन्छ यो। यो बुझाउँदा त गाह्रो हुन्छ बाजालाई है, चिन्नेले भइहाल्छ भने त आउँछ है।
गाह्रो गाह्रो। हजुर हजुर त्यही त, चिन्नेले चिनिहाल्छ। यिनीहरूको चाहिँ कति भन्नुभयो प्राइस?
यो 10,000 रुपियाँ, यो सेकेन्ड ह्यान्ड है, युज गरेकै फेरि।
हजुर यो हजुर हजुर
यो 12,500।
रियल ब्रिटिस आर्मीले युज गरेको चाहिँ त्यति रहेछ यहाँनिर। नेपाली प्राइस 12,500। निकै कडा रहेछ नि त दाम चाहिँ है, दाम कडा दरो।
अब हामीलाई थाहा होला है, जिबिएम एमटिभी के के प्राइस छ, 4500 भन्छ उहाँ काठमाडौँतिर त।
ए डिजिटल। हजुर
हामीले यहाँ घटाएर राखेर त्यो छिटो बढी बिक्ने कारण त्यो हो कि।
ल हामीले एक एकवटा सिक्किमको भनेर यसो 37मा है तपाईँले गरिदिनु भयो है।
38 ल हजुर, त्यही बुझाइदिएको यार।
ल हामीलाई यहाँनिर तपाईँको दोकानको नाम के हो यो?
ओम च्याङ्जा कलेक्सन हो हाम्रो, पोखरा महेन्द्र पुल हो यो होइन।
यो महेन्द्र पुल।
महेन्द्र पुलमा हामीलाई वाट्सएप गर्नु न, जे जे भने त्यही टकार्न सकिन्छ।
हजुर हजुर कार्ड छ तपाईँकोमा?
सिक्किममा जान्छ हेर्नु जान्छ।
कार्ड छ? सो यहाँनिर आउनुहोस् है, यहाँनिर आयो भने तपाईँहरूले यसो अलिकति अब हामीलाई चाहिँ अब यहाँ अलिक कडा परेन भनौँ न, 100-200 यही कार्ड है।
यो राख्नुहोस्, ट्याक्क गर्नु न।
हजुर हजुर। अब हामी जाँदैछौँ यहाँबाट सरनकोटतिर। साँगुरो बाटो रहेछ यो बाटो, उकालो यहाँबाट 13 मिनट रहेछ अब यहाँबाट। यो भ्यू टावर यहाँ माथि जस्तो लाग्यो, सब बाइक यहाँ राखेँ। सरनकोटको भ्यू टावर चाहिँ साथीभाइ यस्तो छ। यो अब सेकेन्ड भ्यू टावरबाट देखेको भ्यू हो रहेछ यस्तै। सो साथी हो, finally we reach at Sarangkot view point. यहाँ हेर्नुहोस्, आम्मामा पोखरा त दामी देख्दो रहेछ त यहाँबाट। ए ब्युटी अफ पोखरा। यहाँ चाहिँ हामीले ढिलो गऱ्यो, सनसेट हेर्नु आएको कि आउन चाहिँ पर हिमालहरू पनि देख्थ्यो हो, सनराइजको टाइममा आउनु पर्थेछ बरु है। हेरी फिजिएको छ नि त, यो कुनासम्म फिजिएको रहेछ त अन्त। लभली भ्यू है दोस्त, भ्यू त राम्रो देख्दो रहेछ यता, तर this is not Sarangkot. Sarangkot चाहिँ ऊ पर रहेछ, त्यहाँ अब जाँदैछौँ हामी भोलि। यो अर्कै जग्गा रहेछ। यो एरिया चाहिँ सारनकोटमै पर्दो रहेछ, ग्यात जाति भन्दो रहेछ। तपाईँहरू पनि पजल हुनुहुन्छ है।
पचल नआउनुहोस्, सिधै हिँड्नुहोस्। हुन त गुगल म्यापले 3 किलोमिटर अझै देखाउँदै थियो, 3.3 यहाँबाट। हामी चाहिँ यसो हेऱ्यो यहीँ जस्तो लाग्यो, भरे माथि रहेछ, ऊ माथि टावर देख्दैछ। सो यहाँ सनसेटको भ्यू यहाँ समिताले खिच्नु हुँदैछ है। बाइक यहाँ छ। त्यसरी नै यतापट्टि हेऱ्यो भने यहाँ अन्नपूर्ण रेन्ज है। अनि यदि तपाईँ अलिक अगाडि जानुभयो भने यहाँ पोखराको भ्यू हो। यहीँ आज बादल लागेछ, नभए त्यो माछापुच्छ्रेहरू पनि दामी देख्ने थियो। सारनकोटमा अलिक ढिलो भएछ, लेट भएछ साथी हो। यहाँबाट खतरा देख्ने रहेछ नि टावरबाट। खास चाहिँ यहाँबाट रहेछ क्या देख्ने। ओह, यहाँबाट माउन्टेन रेन्जेस सबै देख्थेँ कि, माछापुच्छ्रेको टाउको अलिअलि देख्दो रहेछ। यो के हो तपाईँ बुझ्छ भने भनिदिनुहोस्। यहाँ मुनि पोखरा टाउन झ्याप्पै छ है। यसरी पोखरा बसेको। यो यसको अर्कोपट्टि यही बाटो आएको हामी है। यसलाई चाहिँ भन्छ खास सारनकोट अहिले आयो। फेवाताल त यहाँ रहेछ नि हौ। ए फेवाताल हो। लेक साइड हामी यो एरियामा बसेको छौँ। कत्रो ठुलो रहेछ नि त पोखरा त। सनसेटको भ्यू मजाको देख्दैछ। यहाँबाट भ्यू हेर्नुहोस् न साथी हो, माथि त्यो डाँडा सारनकोट हिजो हामी गएको त्यो चाहिँ पुग्नै पर्ने, त्यहाँबाट भ्यू दामी देख्छ यहाँ पोखराको है। लेक फेवाहरू पनि देख्छ। अनि यहाँ।